अटोमोबाइल्स एसोसिएसन अफ नेपाल नाडाले भदौ 26 गतेदेखि सुरु हुने नाडा मेलाको तयारी पूरा भएको जनाएको छ। सोमबार काठमाडौँमा पत्रकार सम्मेलन गर्दै नाडाका उपाध्यक्ष कृष्णप्रसाद दुलालले 6 दिनसम्म चल्ने उक्त मेलाको सम्पूर्ण तयारी पूरा भएको बताउनु भएको हो। अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले उद्घाटन गर्ने मेलामा 62,000ले अवलोकन गर्ने बताउँदै उपाध्यक्ष दुलालले 6 दिनभित्र हुने 500 करोडको कारोबार हुने अनुमान गरेको बताउनुभयो। मेलामा 71वटा संस्थाहरूको उपस्थितिमा 135वटा स्थल रहने उहाँले बताउनुभयो। नेपालमा गाडीहरूको सङ्ख्या सडकको क्षमताभन्दा धेरै भयो भन्ने तर्क नै ठिक नभएको उहाँको स्पष्टोक्ति छ। उहाँले सडक पूर्वाधारको विकासमा लाग्नको लागि सरकारलाई सुझाव समेत दिनुभयो। सरकारले उठाउने सम्पूर्ण करमध्ये 35% नाडाले तिर्ने गरेको बताउँदै उपाध्यक्ष दुलालले कर र भन्सारको कारण गर्दा जनताहरूको पहुँचभन्दा बाहिर रहेको बताउनुभयो।
किन यहाँ गाडी आयात मात्रै गर्नुहुन्छ, यहाँ किन बनाउनुहुन्न, तपाईँहरूले यहाँ उद्योग खोल्नु पर्यो भन्ने कुराहरू पनि गर्नुभएको छ। तर त्यसमा हामीले के भन्ने गरेका छौँ भने सरकारले भएकै उद्योगहरूलाई पनि वातावरण मैत्री बनाएको छैन, उद्योग मैत्री नीति ल्याएको छैन, औद्योगिक ऐन अन्तर्गत भएका सुविधाहरू पनि आर्थिक ऐनले दिएको छैन। यी सबै कुराहरू पुरा गर्न सक्यो भने बिस्तारै रूपमा नेपालमा पनि उद्योगहरू खुल्नेछन् र गाडीकै उद्योगहरू पनि खुल्नेछन्, अटोमोबाइल उद्योगहरू खुल्नेछन्। यहाँ हामीले सबैले देखेका छौँ, मोटरसाइकलका उद्योगहरू खुलिसकेका छन्, लुब्रिकेन्ट्स उद्योगहरू, दफडा उद्योगहरू चलिरहेका छन्, ब्याट्री उद्योग छ, टायर उद्योग छ, सुरु भइसकेका छन्। तर पनि तपाईँहरूले देख्नुभएको छ हामीसँग लगानी गर्ने रकम छैन। ब्याङ्कमा गयो भने ब्याज साउ महाजनको भन्दा बढी ब्याज ब्याङ्कले लगाउने गरेको छ। तपाईँले देख्नुहुन्छ 8 अर्ब लगानी गरेर सुरु गरेका ब्याङ्कले वर्षमा 4 अर्ब कमाइरहेका छन्। 50% ब्याङ्कले कमाउने, उद्योगले 5% कमाउने, यो अवस्था हामीले देखेका छौँ। यस्तो अवस्था भयो भने देशको विकास हुन सक्दैन, व्यवसायको विकास हुन सक्दैन।
त्यस्तै नाडाका महासचिव सुनिल रिजालले पनि नेपालमा गाडीहरूको सङ्ख्या सडकको क्षमताभन्दा धेरै भयो भन्ने सरकारी तर्क नै ठिक नभएको दावी गर्नुभयो। रिजालले भोलिबाट सुरु हुने उक्त मेलाको भव्य रूपमा उद्घाटन हुने जनाउँदै मेलाको अवलोकनको लागि सबैलाई आग्रह समेत गर्नुभयो।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।